संसारमा मैले ढुङ्गा मुढा पुजेको थियो, ढुङ्गा मुढा पुज्यो, झोड जङ्गल पुजे, केही पनि भएन मलाई। यो होस् भनेर मैले उँभो कहिल्यै सुख शान्ति पाइनँ। ए भाइ हो,
नमस्ते तपाईहरु सम्पूर्णलाई। तपाई मेरो भिडियो युट्युबमा आइरहन्छ। आज पनि म पिङ तामाङसँग बसेर उहाँसँग कुराकानी गरेँ। कुराकानी भन्दा पनि उहाँका कुरा सुन्यौँ। उहाँ चाहिँ धर्मको विषयमा, इसाई धर्म मान्नुहुँदो रहेछ, त्यो विषयमा उहाँले केही कुरा भन्नुभयो।
इसाई धर्म हो।
आज यहाँनिर चाहिँ अब भेटघाटको क्रममा भन्यौँ। तपाईहरुले कसैले यो युट्युब हेर्नुभन्दा अगाडि, तपाईहरुले भिडियो हेर्नुभन्दा अगाडि तपाईहरुले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोस्। तर पनि तपाईलाई खुसी लाग्छ भने गर्नुहोस्, कर छैन। त्यसैले गर्दाखेरि तपाईहरुले उहाँका अब कुराहरू सुन्नुहोस्, मनन गर्नुहोस्। सत्य विश्वास के हो त, सत्यता तपाईले व्याख्या विश्लेषण गर्नुहोस्। हामीले पिङ तामाङसँग चाहिँ कुरा गरेका थियौँ। यो सोलुखुम्बुको उपल्लो भेग भनेर पनि चिनिन्छ। यो ठाउँमा धेरै इसाई धर्म मान्ने साथीहरू हुनुहुन्छ। उहाँसँग पनि मौकाको क्रममा, भेट भएको क्रममा कुराकानी भए, उहाँका कुराहरू सुने मैले। उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। बाँकी भिडियोमै तपाईँहरू हेर्नुहोस्।
संसारमा मैले ढुङ्गा मुढा पुजेको थियो, ढुङ्गा मुढा पुज्यो, झोड जङ्गल पुजे, केही पनि भएन मलाई। यो होस् भनेर मैले उँभो कहिल्यै सुख शान्ति पाइनँ। ए भाइ हो। अनि मैले चाहिँ कसरी कहाँबाट चाहिँ मैले मुक्ति पाऊँ भनेको थियो। मैले मेरो सालाले भन्यो विश्वास गर भन्नुभयो मलाई है। अन्धना धुन्दामा हिँड्ने, जाँड खाने, रक्सी खाने है, त्यसरी हिँड्थ्यो, हिँडेको थियो भने अहिले चाहिँ मलाई शान्ति छ। एउटा परमेश्वरले मलाई चुनेको रहेछ, हजारौँ बाटो निकाल्नु भएछ। म इसाई धर्म मानेपछि चाहिँ त्यस्तो पिर कष्टहरू छैन भाइ हो। अनि यो विश्वास भन्ने चाहिँ ठुलो रहेछ। हामीले इसाईलाई भन्छ, घृणा गर्छ मान्छेले, घृणा गर्नु हुँदैन, सबै एउटै हो। जुन इसाई भन्ने चाहिँ धर्म बदल्याउन आएको होइन, परमेश्वर चाहिँ हाम्रो परमेश्वर मुक्ति दिनका लागि आउनु भएको रहेछ। मैले परमेश्वर चिनेपछि मलाई शान्ति छ, सुरक्षा छ। प्रत्येकले यो गाउँठाउँको साथीभाइले पनि चिन्नुपर्छ है, प्रभुलाई, परमेश्वर चिन्नुपर्छ। लामो जीवन, नयाँ बाटो खोज्नुपर्छ हामीले। शान्ति दिने चाहिँ परमेश्वर यीशु मात्रै हो। नयाँ जीवन दिनुहुन्छ परमेश्वरले, नयाँ काम गर्नुहुन्छ। हामी इसाई हो, तर यो संसारमा ढुङ्गा मुढा पुजेर चाहिँ ढुङ्गाले बोल्दैन रहेछ, परमेश्वर चाहिँ बोल्नुहुन्छ। सिर्फ परमेश्वरले काम गर्नुहुन्छ। मेरो परिवारमा एकदम समस्या आएर मैले परमेश्वरसँग चाहिँ ग्रहण गरेको थियो। त्यहाँबाट चाहिँ मलाई परमेश्वरले निको पारेको छ। मेरो परिवारमा गवाही बनाएको छ। निको भएर, फ्र्याक्चर भएर 5 वर्ष थला पर्दाखेरि धामी झाँक्रीले केही पनि गरेन भाइ हो। सबले बुझ्नुपर्छ, यो धर्मलाई घृणा गर्नु हुँदैन। संसारमा पनि ठिक छ, धामीलाई पनि घृणा गर्नु हुँदैन। एउटै हो, उही परमेश्वरले सृष्टि गर्नुभएको हो। अनि इच्छा हुनेले परमेश्वरलाई चिन्दा हुन्छ भाइ हो। धर्म एउटै हो, सोचाइ विचार मात्रै बेकार फाल्टो हो। जहाँ रक्सी खानु हुँदैन, मांस मांसीलाई आदिममा ल्याउने चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। अनि के चाहन्छु र सबैले चिन्नुभयो भने यो हाम्रो गाउँठाउँमा शान्ति आउनुहुन्छ, लोभ लालच गर्दैन, व्यभिचारी कुभिचारीहरू हटिन्छ, त्यस्ता अनैतिक कामहरू हट्नुहुन्छ, परमेश्वरले हटाइदिनुहुन्छ, वहीँ जान्नुहुन्छ।